नमस्कार, म हुँ प्रकाश अनि हेर्दै हुनुहुन्छ the Prakash show. आज हामी मानव सभ्यताको एउटा यस्तो संस्थाको बारेमा कुरा गर्न गइराखेका छौँ जसले राज्य, सत्ता, अधिकार, स्वतन्त्रता र मानव सभ्यताको दिशा नै परिवर्तन गरिदियो। त्यो संस्था हो न्यायालय। तर प्रश्न उठ्छ, न्यायालयको सुरुवात कहिले भयो, किन भयो र कसरी एउटा साधारण विवाद समाधान गर्ने संरचना विश्वकै शक्तिशाली संस्थामध्ये एक बन्यो? के न्यायालय वास्तवमै न्याय दिनका लागि बनाइएका थिए या राज्य र सत्तालाई व्यवस्थित गर्न बनाइएको संरचना हो? आज हामी इतिहास, राजनीति, दर्शन, कानुन र शक्ति सबैलाई जोडेर न्यायालयको जन्मको कथा बुझ्ने प्रयास गर्दैछौँ। न्यायालय आउनुभन्दा पहिले समाज कस्तो थियो? कल्पना गर्नुहोस्, आजभन्दा हजारौँ वर्ष पहिलेको संसार। न संविधान थियो, न अदालत थियो, न लिखित कानुन। त्यो समय शक्ति नै न्याय भन्ने अवस्था थियो। जो बलियो थियो उसैले निर्णय गर्दथ्यो। राजाले जे भन्यो त्यही कानुन हुन्थ्यो। कबिला प्रमुखले जे फैसला गर्यो त्यही अन्तिम सत्य मानिन्थ्यो। यदि कसैले कसैको भूमि कब्जा गर्यो भने, यदि हत्या भयो भने, यदि चोरी भयो भने प्रतिशोध व्यक्तिगत हुन्थ्यो। एकजनाले अर्काको हत्या गर्यो भने बदला लिन फेरि अर्को हत्या हुन्थ्यो। यसरी समाज हिंसा र अराजकतामा फस्न थाल्यो। न्यायालयको सुरुवात किन भयो? मानव समाज विस्तार हुँदै गयो, व्यापार बढ्दै थाल्यो, सम्पत्ति, अधिकार, परिवार र राज्यको अवधारणा विकसित हुन थाल्यो। त्यसपछि एउटा ठुलो समस्या आयो। यही यदि सबैले आफ्नो तरिकाले न्याय गर्न थाले भने समाज चल्छ कसरी? त्यहाँबाट जन्मियो व्यवस्थित न्याय प्रणाली। सुरुवातमा राजा स्वयं न्यायाधीश हुन्थे। उनीहरूले विवाद सुन्थे, सजाय तोक्थे र राज्यको नियम लागू गर्थे। तर यहाँ एउटा गम्भीर प्रश्न थियो, राजा स्वयं निष्पक्ष थिए के न्याय पनि सत्ताको उपकरण थियो? पहिलो कानुन र अदालत। इतिहासकारहरूका अनुसार संसारको सबैभन्दा पुरानो कानुनमध्ये एक हो कोड अफ हम्मुराबी। यो करिब 1750 बिसीमा प्राचीन बेबिलोनमा बनाइएको थियो। यस कानुनले एउटा विचार दियो, नियम सबैका लागि निश्चित हुनुपर्दछ। त्यस पछाडि प्राचीन ग्रिक, रोमन, भारत, चीन लगायतका सभ्यताहरूले पनि आफ्नो न्याय प्रणाली विकास गरे। प्राचीन भारतमा धर्मशास्त्र र राजदरबार मार्फत न्याय हुने गर्थ्यो। रोमले रोम ल विकास गर्यो, जसले आधुनिक कानुन प्रणालीको गहिरो प्रभाव पार्यो। आधुनिक न्याय प्रणाली कसरी विकसित भयो? समयसँगै एउटा नयाँ विचार जन्मियो, राजा पनि कानुनभन्दा माथि हुनुहुँदैन। यही विचारले आधुनिक न्यायालयको आधार तयार गर्यो। 17औँ र 18औँ शताब्दीमा युरोपमा लोकतन्त्र, मानवाधिकार र संविधानको विचार फैलिन थाल्यो। त्यसपछि न्यायालयलाई राज्यको एउटा स्वतन्त्र अङ्ग बनाइयो। किनकि यदि न्यायालय पनि राजाको नियन्त्रणमा रह्यो भने नागरिकले निष्पक्ष न्याय कहिल्यै पाउँदैनन्। न्यायालयको मूल उद्देश्य के हो? न्यायालयको मूल उद्देश्य केवल अपराधीलाई सजाय दिनु होइन। यसको मुख्य उद्देश्य छन् कानुनको व्याख्या गर्नु, नागरिकको अधिकार रक्षा गर्नु, सत्ताको नियन्त्रण गर्नु, संविधानको रक्षा गर्नु, विवाद समाधान गर्नु। अर्थात् न्यायालय केवल भवन होइन, यो राज्यको शक्ति सन्तुलन गर्ने संस्था हो। न्यायालय र सत्ताबीचको सङ्घर्ष। इतिहासभरि न्यायालय र सत्ताबीच सङ्घर्ष हुँदै आएको छ, किनकि अदालतले कहिलेकाहीँ सरकारलाई रोक्छ, राजाको निर्णय उल्ट्याउँछ, राष्ट्रपतिको आदेश खारेज गर्दछ। जब न्यायालय स्वतन्त्र हुन्छ, सत्ता डराउँछ। जब न्यायालय कमजोर हुन्छ, नागरिक डराउँछन्। त्यसैले एउटा लोकतन्त्रको वास्तविक शक्ति सेना वा सरकार होइन, स्वतन्त्र न्यायपालिका हो। न्यायालय नभएको समाज कस्तो हुन्छ? कल्पना गर्नुहोस्, यदि न्यायालय नै भएन भने धनीले गरिबमाथि जे चाह्यो त्यही गर्दछ। सत्तावालाले कानुनलाई आफ्नो हतियार बनाउँदछ। मानव अधिकार केवल कागजमा सीमित हुन्छ। अर्थात् न्यायालय सभ्य समाजको मेरुदण्ड हो। के न्यायालय सधैँ न्यायपूर्ण हुन्छ? अब एउटा कठिन प्रश्न, के अदालतले सधैँ न्याय दिन्छ? इतिहास हेर्नु, धेरै निर्दोष मानिस सजाय पाएका छन्, धेरै अपराधी शक्तिको कारण उम्किएका छन्। यसले एउटा सत्य देखाउँछ, न्यायालय पनि मानवद्वारा बनाइएको संस्था हो। त्यसैले यसमा पनि राजनीति, भ्रष्टाचार, वर्गीय प्रभाव र शक्तिको प्रवेश हुन सक्दछ। कहिलेकाहीँ कानुन नै अन्यायपूर्ण हुन सक्छ। त्यसैले कानुन मात्र होइन, नैतिकता र चेतना पनि आवश्यक हुन्छ। भविष्यको न्यायालय, एआई र डिजिटल न्यायालय। भविष्यमा न्यायालय कस्तो होला? एआई न्यायाधीश आउनेछन्, रोबोटले फैसला गर्नेछन्, डिजिटल अदालतले मानव न्यायाधीशलाई प्रतिस्थापन गर्नेछन्। एआई छिटो निर्णय गर्न सक्छ, तर एउटा प्रश्न बाँकी नै रहन्छ, के एआईले मानव पीडालाई बुझ्न सक्छ? कानुन केवल तथ्य होइन, संवेदना पनि हो। न्यायालयको जन्म मानव सभ्यताको आवश्यकतामा भएको थियो। जब मानिसले बुझ्यो कि प्रतिशोधले समाज चल्दैन, त्यसपछि नयाँ न्याय प्रणाली जन्मियो। न्यायालयको वास्तविक उद्देश्य केवल फैसला गर्नु होइन, शक्तिलाई सीमित गर्नु हो। किनकि जहाँ कानुन कमजोर हुन्छ, त्यहाँ अत्याचार जन्मिन्छ र जहाँ न्याय मर्छ, त्यहाँ लोकतन्त्र पनि सधैँ बाँच्दैन। तपाईँ के सोच्नुहुन्छ? आजको न्यायालय वास्तवमै स्वतन्त्र छ या अझै पनि शक्तिशालीहरूको प्रभावमा चलिरहेको छ? कमेन्ट गर्नुहोस्, बहस गर्नुहोस्, प्रश्न उठाउनुहोस्। किनकि न्याय केवल अदालतको जिम्मेवारी होइन, सचेत नागरिकको पनि हो। म हुँ प्रकाश, फेरि भेटौँला अर्को गहिरो बहसका साथ द प्रकाश सोमा। हस्त, नमस्ते।